ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, यसको अब आज थर्ड पार्ट है। हामी कहाँ पुगेको थियौँ भन्दाखेरि 19 कमा पुगेको थियौँ, त्यहाँबाट कन्टिन्यू गरौँ। विशेष अनुसन्धान टोली गठन गर्न सक्ने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि बैंकिङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धान गर्नको लागि बैंकिङ सम्बन्धी विषयको विशेषज्ञ समेत संलग्न रहेको अनुसन्धान टोली गठन गर्नु उपयुक्त हुने देखिएमा नेपाल सरकारले महान्यायाधिवक्ता, प्रहरी महानिरीक्षक र नेपाल राष्ट्र ब्याङ्कसँग परामर्श गरी यस्तो टोली गठन गर्न सक्नेछ। टोली गठन गर्नु परेमा के गर्नु पर्यो भन्दाखेरि अनुसन्धान गर्नको लागि उपयुक्त देखियो भने चाहिँ नेपाल सरकारले महान्यायाधिवक्ता, प्रहरी महानिरीक्षक र नेपाल राष्ट्र ब्याङ्कसँग परामर्श गरी, यो तिनटासँग कन्सल्ट गरेर एउटा टोली गठन गर्न सक्नेछ। उपदफा 1 बमोजिम गठन भएको विशेष अनुसन्धान टोलीलाई यो ऐन वा प्रचलित कानुन बमोजिम अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीलाई भए सरहको अधिकार हुनेछ। त्यो कमिटीको राइट्स चाहिँ कस्तो हुने रहेछ त? उपदफा 1 बमोजिम गठन भएको विशेष अनुसन्धान टोलीलाई यो ऐन वा प्रचलित कानुन बमोजिम अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीलाई, अनुसन्धान गर्ने मान्छेलाई जति राइट छ त्यति चाहिँ यो टोलीलाई पनि हुने भयो। विवरण माग्न सक्ने। यस ऐनको उद्देश्य पूरा गर्नको लागि अनुसन्धान तथा तहकिकात गर्ने निकायले कुनै लिखित खाताको विवरण वा अन्य विवरण प्राप्त गर्न वा जाँच गर्न आवश्यक छ भन्ने लागेमा र अनुसन्धान तथा तहकिकातसँग सम्बन्धित लिखित खाताको विवरण वा अन्य विवरण कुनै व्यक्ति वा संस्थासँग छ वा सो व्यक्ति वा संस्थाले प्राप्त गरी पेश गर्न सक्छ भन्ने लागेमा अनुसन्धान तथा तहकिकात गर्ने निकायले त्यस्तो व्यक्ति वा संस्थालाई यस्तो लिखित खाताको विवरण वा अन्य विवरण पेश गर्न अनुरोध गर्न सक्नेछ। उपदफा 1 बमोजिम अनुसन्धान तथा तहकिकात गर्ने निकायले माग गरेको लिखित खाताको विवरण वा अन्य विवरण उपलब्ध गराउनु सम्बन्धित व्यक्ति वा संस्थाको कर्तव्य हुनेछ। सहयोग गर्नुपर्ने। यस ऐन अन्तर्गतको बैंकिङ कसुरको सम्बन्धमा अनुसन्धान तथा तहकिकात गर्दा अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीलाई आवश्यक सहयोग पुर्याउनु बैंक वा वित्तीय संस्था वा सहकारी बैंक वा सम्बन्धित व्यक्तिको कर्तव्य हुनेछ। सम्बन्धित व्यक्तिको कर्तव्य हुनेछ। गोप्यता भङ्ग गरेको आधारमा कारवाही हुने। प्राइभेसी भङ्ग गर्यो भने त्यसमा पनि फेरि कारवाही हुने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको कसुर भएको वा हुन लागेको विषयमा कानुनी कारवाही अगाडि बढाउन वा यस्तो कसुर हुन नदिन आवश्यक सूचना दिने बैंक वा वित्तीय संस्था वा सहकारी बैंकको कर्मचारी भए निजले गरे वा पुर्याएको सहयोग बापत निजको सेवा शर्त सम्बन्धी कानुन अनुसार गोपनीयता भङ्ग गरेको आधारमा कारवाही हुने छैन। म्याद तामेल सम्बन्धी व्यवस्था। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको कसुरमा विदेशी व्यक्तिको नाममा म्याद तामेल गर्नुपर्दा, यस ऐन अन्तर्गत जुनसुकै कुरा लेखिएको भए तापनि कसुरमा विदेशी व्यक्तिको नाममा म्याद तामेल गर्नुपर्दा यस्तो व्यक्तिको नेपालभित्र कुनै किसिमको कार्यालय वा प्रतिनिधि भए त्यस्तो कार्यालय वा प्रतिनिधिको नाममा म्याद तामेल गरिनेछ र यसरी तामेल भएको म्याद हृदपूर्वक तामेल भएको मानिनेछ। नेपालभित्र भएको एड्रेस अथवा त्यसको रिप्रेजेन्टेटिभलाई गर्दा पनि त्यो भ्यालिड मानियो भन्दैछ। उपदफा 1 बमोजिम कार्यालय वा प्रतिनिधि नभएमा यस्तो व्यक्तिको कारोबार हुने मुख्य स्थान वा निजले स्थायी बसोबास गर्ने ठेगाना वा कारोबार गर्दाको बखत पत्राचारको लागि निजले दिएको कुनै ठेगाना रहेछ भने यस्तो ठेगानामा टेलेक्स, टेलिफ्याक्स वा अभिलेख हुन सक्ने दूरसञ्चारका अन्य माध्यम मार्फत वा रजिस्ट्री गरी हुलाक मार्फत म्याद तामेल गरिनेछ र यसरी तामेल भएको म्याद हृदपूर्वक तामेल भएको मानिनेछ भनेको भ्यालिड मानियो भनिरहेछ। उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशमा रहे बसेको व्यक्तिको नाममा म्याद तामेल गर्दा नेपाल सरकार वा नेपाल पक्ष भएको कुनै सन्धिमा छुट्टै व्यवस्था भएको रहेछ भने सोही बमोजिम म्याद तामेल गर्न यस दफाले बाधा पुर्याएको मानिने छैन। सूचना प्रकाशन गर्ने। यस ऐन वा अन्य प्रचलित कानून बमोजिम कुनै व्यक्तिको नाममा सूचना पठाउँदा वा म्याद तामेल गर्दा त्यस्तो व्यक्तिको ठेगाना पत्ता नलागी वा अन्य कुनै कारणले त्यस्तो सूचना बुझाउन नसकिएको वा म्याद तामेल हुन नसकेको कुराको प्रतिवेदन पढ्न आएमा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस्तो व्यक्तिलाई 30 दिनसम्म म्याद दिई अनुसन्धान भएको वा मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर भइसकेको भए सो विषयको संक्षिप्त विवरण उल्लेख गरी उपस्थित हुन राष्ट्रिय स्तरको समाचार पत्रमा विदेशीको हकमा अङ्ग्रेजी दैनिकमा कम्तीमा दुई पटक सार्वजनिक सूचना प्रकाशित गरिनेछ। यदि विदेशी हो भने चाहिँ इङ्ग्लिस न्युज पेपरमा सार्वजनिक रूपमा दुईचोटि प्रकाशन गरिनेछ र त्यसरी प्रकाशन भएकोमा यस ऐन वा अन्य प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई रीतपूर्वक सूचना दिएको वा म्याद तामेल भएको मानिनेछ। विदेशी व्यक्तिको सम्पत्ति रोका राख्न आदेश दिने। विदेशी व्यक्तिको सम्पत्तिलाई रोका राख्न आदेश दिन सक्छ कि सक्दैन भन्ने कुरा गर्छ। अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले दिएको सूचना वा दफा 22 बमोजिम तामेल भएको म्याद बमोजिम अनुसन्धान तथा तहकिकात गर्ने अधिकारी समक्ष उपस्थित नहुने कुनै विदेशी व्यक्तिको नेपालभित्रको कुनै सम्पत्ति, हक, हित वा सरोकार रहेको छ भने त्यस्तो व्यक्ति अनुसन्धान तथा तहकिकात गर्ने अधिकारी समक्ष उपस्थित नभएसम्म त्यस्तो सम्पत्ति, हक, हित वा सरोकार अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले तोके बमोजिम यथास्थितिमा राख्न वा नेपाल बाहिर लैजान नपाउने गरी अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले आदेश दिन सक्नेछ र यस्तो आदेशको पालना गर्नु सम्बन्धित सबैको कर्तव्य हुनेछ। त्यस्तो अनुसन्धानमा पर्यो भने उनीहरूले नचलाउन मिल्ने पनि बनाइदिन सक्ने भयो। उपदफा 1 बमोजिमको आदेश पालन नगर्ने व्यक्तिलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले 1 लाख रुपैयाँसम्म जरिवाना दिन सक्नेछ र यस्तो आदेश पालना नगरेको कारणबाट नेपाल सरकार वा सार्वजनिक संस्थालाई कुनै किसिमको हानि नोक्सानी भएको रहेछ भने सो समेत निजबाट भराइनेछ। उसले त्यो पनि बेहोर्नु पर्यो। मुद्दाको कारबाही र किनारा गर्न बाधा नपुग्ने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको मुद्दा दायर हुनु अगावै वा दायर भएपछि अभियुक्त वा प्रतिवादी मृत्यु भएमा पनि मुद्दाको कारबाही र किनारा गर्ने बाधा पर्ने छैन। उसको मृत्यु भए पनि, अभियुक्त वा प्रतिवादीको मृत्यु भए पनि मुद्दाको कारबाही र किनारा गर्न बाधा पर्ने छैन। सजायको माग दावीबाट छुट हुन सक्ने। यस ऐन बमोजिमको अनुसन्धान तथा तहकिकातको काम कारबाहीमा सहयोग गर्ने अभियुक्तलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले आफ्नो साक्षीको रूपमा, उसले त्यसमा हेल्प गरेछ भने उसलाई त्यो साक्षीको रूपमा प्रस्तुत गरी निजलाई सजायको माग दावीमा पूर्ण वा आंशिक छुट दिन सक्नेछ। उसलाई पार्सियली अथवा फुल, यदि उसले हेल्प गर्यो भने, त्यो हेल्प गर्यो भने यति छुट दिन्छु भनेर आइरहेको छ मुभीहरूमा, त्यस्तै त्यो चाहिँ गर्न पाउने रहेछ। तर निजले गरेको सहयोग अन्य सबुत वा प्रमाणबाट प्रमाणित नभएमा, उसले गरेको कुरा फेरि त्यसलाई भेरिफाइड भएन भने, उसले हेल्प गर्यो तर भेरिफाइड भएन भने वा निजले मुद्दा हेर्ने अधिकारी समक्ष अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीलाई गरेको सहयोग प्रतिकूल हुने गरी बयान दिएमा वा ऐन वा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि निज उप पुनः मुद्दा दायर गर्न सकिनेछ। फेरि मुद्दा लाउन पनि सक्ने रहेछ। मिलापत्र गर्न सकिने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 3 क बमोजिम चेक अनादार सम्बन्धी मुद्दामा प्रतिवादीले चेकमा उल्लेख भए बमोजिम रकम धारकलाई बुझाई मुद्दाका दुवै पक्षले मिलापत्र गर्न चाहेमा अनुसन्धानको सिलसिलामा भए अनुसन्धान अधिकारी मार्फत सरकारी वकिल समक्ष र अदालतमा मुद्दा दायर भइसकेको भएमा सरकारी वकिल मार्फत अदालत समक्ष मिलापत्रको लागि निवेदन दिन सक्नेछन्। उपदफा 1 बमोजिम मिलापत्रको लागि निवेदन परेमा सरकारी वकिलले मुद्दा अनुसन्धानको सिलसिलामा भए अनुसन्धान अधिकारीलाई दुवै पक्षबीच मिलापत्र गराई दिन र मिलापत्र भएको बेहोरा अभिलेखमा जनाई तत्सम्बन्धी अनुसन्धान स्थगन गर्न सम्बन्धित अनुसन्धान अधिकारीलाई आदेश दिनुपर्नेछ। उपदफा 2 बमोजिम सरकारी वकिलले दिएको आदेश अनुसार मिलापत्र गराई सोको अभिलेख राख्नु सम्बन्धित अनुसन्धान अधिकारीको कर्तव्य हुनेछ। उपदफा 1 बमोजिम मिलापत्रको लागि निवेदन परेमा सम्बन्धित अदालतले प्रचलित कानून बमोजिम मिलापत्र गराई दिनुपर्नेछ। यसरी मिलापत्र भएमा प्रतिवादीलाई यस ऐन बमोजिम सजाय हुने छैन। मिलापत्र गर्यो त्यो अनुसार सजाय हुने छैन। अयोग्य भएको मानिने। यस ऐन बमोजिम कैदको सजाय पाएको व्यक्ति बैंक तथा वित्तीय संस्थाको कर्मचारीको रूपमा काम गर्न अयोग्य भएको मानिनेछ। यो ब्याङ्किङ अफेन्समा पर्यो भने चाहिँ ऊ चाहिँ ब्याङ्कको स्टाफको रूपमा काम गर्न पाउँदैन। प्रचलित कानुन बमोजिम हुने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्ति, पब्लिक पोस्ट धारण गरेको व्यक्ति वा राष्ट्रसेवक संलग्न रहेको कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 र भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारवाही र सजाय हुने रहेछ भने सोही ऐनहरू बमोजिम कारवाही र सजाय हुनेछ। यो अफेन्समा त पर्यो, तर उनीहरूलाई अझ अरू अनुसार पनि लाग्यो भन्नाले यहाँ दुईटा छ, राष्ट्र संलग्न रहेको कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 बमोजिमको कारवाही हुने रहेछ भने त्यो बमोजिम हुनेछ। नियम बनाउन सक्ने। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। यसलाई इम्प्लिमेन्टेसन गर्नलाई अरू अरू रुल्सहरू पनि बनाउन सक्नेछ भनेर छ है। द्रष्टव्य भनेर छ। अब लास्ट आइसक्यो होइन। केही नेपाल कानुनलाई संशोधन, समायोजन र खारेज गर्ने ऐन 2074 द्वारा रूपान्तरण भई मुलुकी संहिता सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने ऐन 2075 द्वारा संशोधन भएका शब्दहरू सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को अनुसूची 1 को सट्टा मुलुकी फौजदारी कार्यविधि संहिता ऐन, सरकार मुद्दा सम्बन्धी ऐनलाई चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को अनुसूची 1 रूपान्तरण, बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन ऐन 2082 द्वारा रूपान्तरण गरिएका शब्दहरू बैंक वा वित्तीय संस्थाको सट्टामा बैंक वा वित्तीय संस्था वा सहकारी बैंक भनेर तिनवटा वर्ड राखेको रहेछ। बैंक, वित्तीय संस्था वा सहकारी बैंक भनेर राखिएको छ। खारेज र बचाउ। विनिमय अधिकार पत्र ऐन 2034 को दफा 10(7) क खारेज गरिएको छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुनका बखत विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 क बमोजिम सजायको माग दाबी लिई दायर भएका मुद्दा सोही बमोजिम कारवाही र किनारा गर्न बाधा मानिने छैन। यो चाहिँ अध्यादेश गरेको 2082 127 को रहेछ। यसमा चाहिँ के छ, Banking Offence and Punishment Act भयो, 25 पेजको रहेछ, तिनवटा पार्टको भिडियो छ। अनि त्यसपछि के केलाई क्राइम भन्ने, के के कस्तो सजायहरू दिने भनेर छ।